नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
गाईलाई दुध दिँदासम्म घरमा, छाडेपछि सडकमा, कान्जी हाउसमा व्यवस्थापन गर्न समस्या, मल बिक्री गरेर आम्दानी।
कोहलपुर नगर विकासको अतिक्रमित संरचना खाली गर्न कर्मचारीलाई प्रशासनको चेतावनी। नेपालगञ्ज उद्योग वाणिज्य संघको मतगणना विवाद अदालतसम्म पुग्यो।
नेपाल भारत सीमा संरक्षण सहजीकरण गर्न बाँकेमा समिति गठन, बाँके राष्ट्रिय निकुञ्जको संरक्षणमा पोथी बाघ।
र बाँकेका 30 जना अपाङ्गता भएकालाई ट्राइसाइकल वितरण। सङ्कटमा कर्णालीको प्राविधिक शिक्षालय 58वटा भवन चुहिने र भत्किने अवस्थामा। पश्चिम डायरीको सुरुमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको मतगणना विवादको सन्दर्भ लिएका छौँ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचन विवाद अदालतसम्म पुगेको छ। साझा प्रजातान्त्रिक उद्योगी व्यवसाय समूह निर्वाचन प्रक्रिया र परिणाम घोषणामा असहमति जनाउँदै अदालत पुगेको छ। महासचिव पदमा पुनः मतगणनाको माग गर्दै नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा तालाबन्दी र जिल्ला प्रशासन कार्यालय बाँकेमा निवेदन दिएको साझा प्रजातान्त्रिक समूह तथा उम्मेद्वार सुनवाई नभएको भन्दै अदालत पुगेका हुन्। उच्च अदालत तुलसीपुर नेपालगञ्जमा मुद्दा दर्ता भएको छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष समेत रहनुभएका साझा प्रजातान्त्रिक समूहका नेता सुनिल शर्माले भन्नुभयो, आज सोमबार छलफलका लागि अदालतले बोलाएको छ। उहाँले सम्पूर्ण निर्वाचन प्रक्रिया नै नियम बमोजिम नभएको विषयमा अदालतमा मुद्दा दर्ता गरेको बताउनुभयो। पूर्ण रूपमा मतगणना नगरी उम्मेद्वारहरू विजय घोषणा गरिएकाले अदालत पुगेको उहाँले बताउनुभयो। महासचिव पदका उम्मेद्वार टङ्कप्रसाद शर्माले खसेको मत समेत नगने पछि अदालत जान बाध्य पारिएको बताउनुभयो। साझा प्रजातान्त्रिक उद्योगी व्यवसायी समूहले सदस्यहरू समेत नियम विपरीत बनाइएको आरोप लगाउँदै आएका छन्। निर्वाचन परिणाम आफ्नो पक्षमा पार्न मनपरी रूपमा सदस्य नै नहुनेलाई सदस्य बनाइएको प्रमाण हामीसँग छ, साझा प्रजातान्त्रिकका उम्मेद्वारहरू भन्छन्। साझा प्रजातान्त्रिकले शनिबार पत्रकार सम्मेलन आयोजना गरेर महासचिव बाहेक अन्य पदको निर्वाचन परिणाम स्वीकार गरेको बताएको थियो। दैनिक नेपालगञ्जमा खबर छ।
गाईमाथि हदैसम्म अत्याचार हुने गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाको सिफारिसमा कैयौँले नेपालगञ्ज 21 स्थित कान्जी हाउसबाट दुधालु गाई लग्छन्। त्यसरी लगेको गाई दुध दिँदासम्म लगेकोले घरमै राख्छन् र दुध नदिए सडकमै बेवारिसी छाड्ने गरेको भेटिएको छ। कान्जी हाउसका कर्मचारी भन्छन्, हामीले रेखदेख गरेका त्यस्तै गाईलाई फेरि घुम्दै फिर्दै त्यहीँ ल्याएर राखिएका छन्। बेवारिसी छाड्नेलाई गाई किन लैजानु? कान्जी हाउसका इन्चार्ज राकेश भारतीका अनुसार करिब 60 गाई गत आर्थिक वर्षमा सर्वसाधारणले लिए। उपमहानगरमा निवेदन दिएपछि उक्त निवेदनका आधारमा आएका सिफारिसलाई हेरेर गाई दिइन्छ। यसरी निवेदन दिनेले दुधालु गाई मात्रै लान्छन्, बलियो र हृष्टपुष्ट गाई मात्रै लिएर जान्छन्, दुध दिनसम्म हेरेर मात्र लैजान्छन्। यता कान्जी हाउसलाई आर्थिक आम्दानीको माध्यमका रूपमा समेत प्रयोग गर्न लागि छ। गत वैशाखदेखि निर्णय गरेरै मल बेच्न थालिएको हो। हालसम्म 10 ट्रली मल बेचिसकिएको भारतीले जानकारी दिएका छन्। उपमहानगरपालिकाले निर्णय गरेर नै प्रति ट्रली 4500मा मल बेच्दै आएको छ। इन्चार्ज भारती भन्नुहुन्छ, यो आर्थिक वर्षमा मलको बिक्री बढ्छ, यो पैसाले यहाँको खर्च व्यवस्थापन थोरै भए पनि राहत दिन्छ। यता नेपालगञ्ज कान्जी हाउसमा रहेका पशुहरूको स्वास्थ्य उपचारको महानगरबाट हुन्छ। रेखदेखमा रहनुभएका कर्मचारीले पशु बिरामी परेको खबर गर्ने बित्तिकै हामी पुग्छौँ, तर कतिपय पशुको उपचार नै सम्भव नभएपछि मर्ने गरेको पाइएको छ। बेवारिसी अवस्थाका पशुहरू भित्री र बाहिरी रूपमा असाध्यै कमजोर हुन्छन्। प्लास्टिक खाने भएको कारण झनै समस्या परेका पशुहरू भेटिएको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
झण्डै 7000 प्राविधिक जनशक्ति उत्पादन गरेको राजधानी बाहिरको जेठो कर्णाली प्राविधिक शिक्षालय पूर्वाधार र जनशक्ति व्यवस्थापन नहुँदा सङ्कटमा पर्दै गएको छ। सञ्चालनको झण्डै 4 दशक बित्दा शिक्षालय पुरानै जीर्ण भौतिक संरचनाका भरमा चलेको छ भने प्रयोगशाला र प्रशिक्षकको समेत अभाव झेलिरहेको छ। पूर्वाधार अभावमा पछिल्लो समय शिक्षालयमा विद्यार्थीको मोह पनि घट्दै गएको छ। शिक्षालयको व्यवस्थापनमा अहिले बजेट अभाव मुख्य समस्याका रूपमा देखिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी र सरोकारवाला निकायले चासो नदिँदा पश्चिम पहाडको प्राविधिक शिक्षाको केन्द्र थलिँदै गएको हो। प्रदेश सरकारले सङ्घ सरकार माताहतमा रहेको भन्दै बजेट दिन मानिरहेको छैन भने सङ्घीय सरकारको पनि प्राथमिकतामा नपर्नुले समस्या भइरहेको शिक्षालय प्रमुख टेकेन्द्र थापाले बताउनुभयो। केन्द्रमा सिटिबिटी मार्फत र प्रदेशमा सांसदहरू मार्फत हरेक वर्ष बजेटको माग गरिरहन्छौँ उहाँले भन्नुभयो, तर कुनै निकायबाट उपयुक्त सम्बोधन हुन सकिरहेको छैन। बजेट अभावले 40 वर्ष पुरानो संरचनाकै भरमा शिक्षालय सञ्चालन भइरहेको छ। अधिकांश भवनमा पानी चुहिन्छ भने एक दर्जन छात्रावास भवन भत्किने अवस्थामा पुगेका छन्। जुम्लाको चन्दना 3 को 652 रोपनी जग्गामा फैलिएको शिक्षालयमा अहिले 58वटा भवन छन्। तीमध्ये अधिकांश चुहिने र भत्किने अवस्थामा पुगेका छन्। डिबी बुढाले कान्तिपुरमा खबर लेख्नु भएको छ।
कोहलपुर नगरपालिका वडा नम्बर 11 स्थित कोहलपुर नगर विकासको जग्गा राष्ट्र सेवक कर्मचारीबाट समेत अतिक्रमण गरी संरचना निर्माण गर्ने भएको पाइएको भन्दै तत्काल संरचना खाली गर्न जिल्ला प्रशासन कार्यालय बाँकेले आग्रह गरेको छ। क्रिकेट मैदान आसपासको नगर विकासको अतिक्रमित जग्गा बहालवाला राष्ट्रसेवक कर्मचारी र तिनका परिवार समेत बसेको सुन्न आएकाले त्यस्ता कर्मचारीलाई तुरन्त खाली गर्न बाँके प्रशासनले आग्रह गरेको हो। जिल्ला प्रशासन कार्यालय बाँकेका प्रशासकीय अधिकृत विष्णु साहानीका द्वारा हस्ताक्षरित सूचनामा अतिक्रमित जग्गामा बनाइएका संरचना खाली नगरे प्रचलित कानून अनुसार कारबाहीको चेतावनी दिइएको छ। कोहलपुर नगरपालिका क्षेत्रभित्र अनाधिकृत भूमि अतिक्रमित बनाइएका संरचना हटाउने सम्बन्धित भदौ 4 गते बसेको सर्वदलीय तथा सर्वपक्षीय छलफलमा नगर विकासको अतिक्रमित जग्गा खाली गराउने सहमति भएको थियो। सोही अनुसार कोहलपुर नगर विकासले 7 दिनको समय दिएर अतिक्रमित संरचना खाली गर्न पूर्व सूचना जारी गरिसकेको छ। भदौ 4 गतेको सर्वदलीय तथा सर्वपक्षीय छलफलले अतिक्रमित जग्गा खाली गराउने सहमति गरिसकेको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बाँकीका 6वटा पालिकाका अपाङ्गता तथा फरक क्षमता भएका 30 जनालाई हिलडुल तथा आयार्जन गर्नका लागि सहाराको रूपमा ट्राइसाइकल वितरण गरिएको छ। नेपालगञ्जमा ट्राइसाइकल 3 पाङ्ग्रे हाते साइकल वितरण गरिएको हो। कतार च्यारिटीको सहयोगमा बाँकी युनेस्को क्लबले एक कार्यक्रमको आयोजना गरी उनीहरूलाई ट्राइसाइकल वितरण गरेको हो। जिल्लाका 30 जना अपाङ्गता तथा फरक क्षमता भएका महिला र पुरुषलाई ट्राइसाइकल वितरण गरिएको बाँकी युनेस्को क्लबका अध्यक्ष रवि तुलाधरले बताउनुभयो। कार्यक्रममा पूर्व सङ्घीय मन्त्री मोहम्मद इस्तियाक राई, क्लबका प्रमुख संरक्षक परवेज अली सिद्दिकी र अध्यक्ष तुलाधरले संयुक्त रूपमा अपाङ्गता तथा फरक क्षमता भएकाहरूलाई हाते साइकल वितरण गर्नुभयो। वितरण गर्दै पूर्व मन्त्री राईले यो सहयोगले अति नै महत्त्वपूर्ण रहेको उल्लेख गर्दै यो सहयोगले अपाङ्गता भएका व्यक्तिहरूको दिनचर्यालाई सहज बनाउनका साथै यसको प्रयोगले आत्मबल समेत बढाउने उहाँले बताउनु भएको छ। पैरवी.कममा खबर छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishansarfm.comमा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 मा विगतको करिब अधिकांश योजनाहरू अल्पत्र अवस्थामा रहेका छन्। विगतका जनप्रतिनिधिले बाटो स्तर उन्नति गरी नाला समेत बनाएर छोडेका छन्। ती योजनाहरू कालोपत्रै हुन नसक्दा वर्षाको समयमा सडक हिलाम्मे हुने, पानी जम्ने समस्या हुने गरेको स्थानीयहरूको गुनासो छ। तर बजेट अभावका कारण ती सडकहरू अझै बन्न सकेका छैनन्। कुराकानी गर्दै नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष तरुण बज्राचार्य।
ठुला बाटाहरूका योजनाको हकमा अब वडा तहबाट सम्भावना एकदमै न्यून हुन्थ्यो भने हुँदैन भन्ने किसिमले, त्यसले गर्दा त्यो कालोपत्रीदेखि लिएर ठुला योजनाहरू हामीले वडाबाट गर्न सक्दैनौँ र हामीले त्यसको लागि प्रदेश र चाहिँ सङ्घ सरकारलाई नै हामीले निवेदन गर्ने हो र गरेका पनि छौँ। हजुर
जस्तै पूर्व जनप्रतिनिधिहरूले पिच गर्नको लागि चाहिँ बेस बनाइदिए, नाला चाहिँ बनाइदिए, त्यो बाटो चाहिँ पिच हुन सकिराखेको छैन तपाईँको वडामा। खास चाहिँ किन?
हजुर
अब पूर्व जनप्रतिनिधिहरूले गर्न चाहिँ सक्ने, तपाईँ त्यही भूमिकामा आइसकेपछि तपाईँले चाहिँ किन नसक्ने त अध्यक्षज्यू?
हजुर। नाला बनाइदिनु, ग्राभेल गरिदिनु भनेको वडाले सक्ने काम हो। तर त्यो पूर्वाधार जुन तयार भयो भन्नुभयो तपाईँले, नाला बनायो, ग्राभेल बनायो, त्यसमा पिच किन गर्न सक्ने भन्ने कुरामा कालोपत्री भनेको महँगो कार्यक्रम हो होइन। खर्चिलो कार्यक्रमको लागि मैले तपाईँलाई भनिहालेँ वडाले सक्दैन सर, त्यसको लागि हामीले सहयोग माग्ने नै भने प्रदेश र केन्द्रबाट हो। र तपाईँले जानकारी गराउ एउटा होइन, हामीले यो नगरपालिका ठ्याक्कै पछाडि छ र अब नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालय रहेको पछाडि पश्चिमतिर ईशा मेडिकलभन्दा दक्षिणतिर जाने बाटो भर्खर माथि 50 लाख रुपियाँ सङ्घीय आयोजनाबाट माग गरेर हामीले कालोपत्री गरेका छौँ। नेपाल सरकारको चाहिँ दायित्वभित्र अब सबै भनौँ पालिका रहन्छन्, सबै वडा रहन्छन्। त्यसले गर्दा अब नेपाल सरकारको आफ्नै अहिले स्थिति जुन आर्थिक स्थिति छ त्यसले गर्दा पनि हामीलाई अहिले काम विकासको काम गर्न गाह्रो भएको छ, त्यो तपाईँलाई पनि जानकारी छ होइन। अब बिस्तारै सबै कुरा क्रमिक रूपमा हुने हुन्छ, एकैचोटि सबै कुरा एकैचोटि गर्छु भन्दा पनि त सम्भव नहुन सक्छ। त्यसले गर्दा अहिले त्यहाँ भएको छ। त्यसै गरी बजेट हामीले माग गरेर पठाएको छौँ। हामीले गर्न सक्ने भनेको के हो भन्दा बजेट माग गर्ने। अब प्रदेश सरकारमा अति डेलिगेसन गयो, त्यहाँ गएर हामीले बजेट माग गरेका छौँ, यस्तै कालोपत्रे बाटोहरू बनाउनु पर्यो भनेर।
जस्तै तपाईँको वडा नम्बर 12 मै करिब चाहिँ 6-7 वटा बाटोहरू चाहिँ पिचको बेस चाहिँ भइसकेको छ, तर पिच हुन चाहिँ सकेको छैन, अल्पत्र छ, नाला पनि चाहिँ बनिसकेको छ। अब जस्तै पूर्व जनप्रतिनिधिहरूले अब त्यो काम चाहिँ 1-1.5 वर्ष 2 वर्षमै चाहिँ गरेको हुन् होइन, तर तपाईँको गत 1 वर्षमा चाहिँ एउटा बाटो पनि पिच हुन सकेन होइन। वडाको बजेटले चाहिँ नहोला, नगरपालिकाको बाट हुन सक्थ्यो, प्रदेशको बाट हुन सक्थ्यो, सङ्घीय बजेटबाट चाहिँ हुन सक्थ्यो होइन, त्यो पनि चाहिँ देखिएन। त्यसरी चाहिँ स्थानीयहरूको चाहिँ मूल्याङ्कन छ। यो कार्य समितिले त्यति राम्रोसँग चाहिँ चासो नदिएको हो कि भन्ने चाहिँ गुनासो छ।
त्यही त मैले तपाईँलाई भर्खरै अब भनेको अब योभन्दा अगाडि एडिबीका कार्यक्रम थिए, त्यसले गर्दा नेपालगञ्जमा जुन अहिले कालोपत्री जति पनि देखिएको छ नि त्यो सबै योजनाहरू कालोपत्री योजनाहरू हाम्रो चाहिँ त्यही एडिबीको योजना अन्तर्गत बनेका थिए। जुन बेला हाम्रो योभन्दा अगाडिको कार्यकालका चाहिँ हाम्रो पदाधिकारीहरूले जुन हामीले प्रयोग गर्न पायौँ होइन, त्यो थियो भने अहिले त्यो एडिबीको योजना छैन, त्यो तपाईँलाई पनि थाहा छ। त्यो कालोपत्रीका योजनाहरू त्यसपछिका एडिबी पछिका चाहिँ एकदमै कम, यो वडा नम्बर 12 मात्रै नभएर समग्र चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको कुनै पनि वडामा तपाईँको त्यसपछिका चाहिँ कालोपत्रीका कार्यक्रम भएकै छैन भनौँ। अब यो नहुनुका कारणहरू तपाईँलाई पनि थाहा छ, जानकारी छ होइन। नहुनुको कारण के मात्रै हो भन्दाखेरि अब सङ्घीय आयोजनाबाट चाहिँ हामीलाई पर्ने बजेटहरू नै एकदमै कम छ। र तपाईँले भने जस्तै नाला मात्रै बनाएर छोडेका चाहिँ दुईवटा बाटो छन्। एउटा बेलासुरको चाहिँ हामीले कृष्ण सार एफएमतिरको बाटो छ जुन नाला बनाइएको छ, ग्राभलिङ कच्चा ग्राभलिङ गरिएको छ, र एउटा चाहिँ तपाईँको यो सन्तलाल चोकदेखि यतातिर उत्तरतिर आउने छ। दुईवटा मात्रै हाम्रो चाहिँ अहिले तपाईँले भने जस्तै 8-9 वटा कहीँ छैनन्। त्यसो भए बाँकी रहेका सबै नयाँ भर्खरै बनेका बाटाहरू हुन्, जसमा हामीले सक्दो हामी ग्राभलिङ गरेर त्यसलाई चाहिँ अब हिलोबाट बचाउनको लागि, हिलामी हुनुबाट बचाउनको लागि गर्ने सबै खालका चाहिँ हामीले भनौँ प्रयासहरू गरिरहेका छौँ सर। अब त्यसलाई अझ राम्रो
त्यही त, अब यो बाटो चाहिँ कहिलेसम्म चाहिँ पिच भइसक्छ त अध्यक्षज्यू?
न ठिक छ, सरकारको विषयमा होला तपाईँको होइन। यो बाटो भन्दाखेरि अब हामीले सबै बाटोको लागि प्रयास गर्ने होस्। अब हामीले योजना आयोजनाको लागि पठाएका छौँ आफ्नो तर्फबाट प्रस्ताव यहाँबाट होइन, प्रदेशमा पनि पठाएका छौँ, हामीले सङ्घमा पनि पठाएका छौँ र आफूले सक्ने भनौँ न व्यक्तिगत एप्रोचबाट, पोलिटिकल एप्रोचबाट माथि हाम्रा नेताहरूले हामीलाई हेरिदिनु भन्ने चाहिँ हामीले सबै किसिमको प्रयास पनि लगाएका छौँ। भनौँ न वडाको हातमा रहने हुन्थ्यो भने, कालोपत्री रहने हुन्थ्यो भने मैले आजै हुन्छ भने भनिदिन्थेँ। अब यो वडाको हातमा रहने होइन, त्यो तपाईँलाई पनि थाहा छ होइन।
जस्तै अब तपाईँले बजेटको चाहिँ कमी भन्नुभयो होइन, बजेटको कमीका कारण चाहिँ हामी धेरै कामहरू चाहिँ गर्न सकेनौँ, तर गत वर्ष अब तपाईँकै वडाबाट चाहिँ लाखौँ रुपियाँ चाहिँ फ्रिज भएर गयो होइन, आएको बजेट पनि त सदुपयोग चाहिँ हुन सकेन तपाईँको वडामा।
हाम्रो वडाबाट तपाईँको एउटा मात्रै योजना यो विवादले गर्दा हुन सकेन सर, त्यो पनि काम सम्पन्न हुन्थ्यो। वार्ड लगाउने 4 लाखको योजना बाहेक सबै हामीले काम सम्पन्न गरेको। मैले तपाईँलाई यसरी जानकारी गराएँ। जब हामी यता पुरानो बाटो बनाइराख्दा नयाँ बाटाहरू कोरिन्छन् सर, त्यहाँको पनि आवश्यकता अब यसरी नै भनौँ न मान्छे किन बसिसकेपछि राम्रो तरिकाले हिँड्न पाउनुपर्छ भन्ने उहाँहरूको आवश्यकता रहन्छ। अब त्यसरी नै नयाँ बाटोहरू पनि हामी हेर्नु पर्दाखेरि अब मैले तपाईँलाई ठ्याक्कै सबै बाटो एक दुई वर्षमै खतम हुन्छ सकिन्छ भनेर चाहिँ भन्न सकिँदैन सर। तर हाम्रो प्रयास के रहन्छ भने हाम्रो कार्यकाल जुन कार्यकाल 5 वर्ष जुन कार्यकाल जनताले हामीलाई दिनुभएको छ जिम्मेवारी विश्वास गरेर त्यो कार्यकालमा अत्यधिक विकासहरू हामीले गरौँ भन्ने हाम्रो चाहना छ।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष तरुण बज्राचार्य र शम्भु थारू। अब बाँकी समाचार। कोहलपुर स्थित बागेश्वरी बहुमुखी क्याम्पसमा नयाँ संकाय थप गर्ने विषयमा छलफल थालिएको छ। मध्यपश्चिम विश्वविद्यालयको आंशिक क्याम्पसको रूपमा रहेको बागेश्वरीमा थप संकाय थप गर्ने सम्बन्धमा छलफल थालिएको हो। सोही क्रममा आइतबार क्याम्पसमा यस क्षेत्रका सरकारवालाहरूसँग छलफल गरिएको थियो। क्याम्पसले नयाँ संकायका रूपमा स्नातक तहमा विज्ञापन विषय थप गर्ने मनसाय बनाएको छ। कार्यक्रममा बोल्दै कोहलपुर नगरपालिकाका प्रमुख पूर्णप्रसाद आचार्यले मध्यपश्चिम विश्वविद्यालयले जनरल साइन्सको सम्बन्धन दिएमा आफू स्थानीय तहको प्रमुख रहने बेलासम्म लथालिङ्ग हुन नदिने बताउनुभयो। कोहलपुरमा कसैको प्रतिस्पर्धा नभएका कारण जनरल साइन्स सञ्चालनमा ल्याउनको लागि पहल गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। उहाँले विज्ञान र प्रविधिको विकास तथा विस्तारको लागि ऐक्यबद्धता जनाउँदै स्थानीय सरकार समेत यस सम्बन्धमा सम्बन्धन प्राप्तिका लागि लागिने बताउनु भएको छ।
बाँकी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष मदन विक्रम शाहको संयोजकत्वमा हिजो 11 सदस्यीय सीमा सहजीकरण समिति गठन गरिएको छ। समिति समितिले सीमा स्तम्भहरूको सुरक्षा लगायत रेखदेख गर्न, सीमा विवाद भएमा आवश्यक छलफलको समन्वय गर्ने, सीमा इलाकामा बसोबास गर्ने सर्वसाधारणको हित हुने सामाजिक कामहरूको योजना बनाई सञ्चालनमा पहल गर्ने, सीमा क्षेत्रमा भएका समकक्षी नियमहरूसँग समन्वय गर्न वातावरण बनाउने लगायतका कामहरू गर्नेछ। समितिमा सशस्त्र प्रहरी लगायत विभिन्न व्यक्तित्वहरूलाई राखिएको छ। दैनिक नेपालगञ्जमा खबर छ। अब बाँकी समाचार। मानिसलाई आक्रमण गर्ने पोथी बाघलाई नियन्त्रण लिई बाँके राष्ट्रिय निकुञ्जमा संरक्षणका लागि राखिएको छ। सल्यानको कालीमाटी गाउँपालिका 7 स्थित स्वामीवास वन क्षेत्रबाट उक्त पोथी बाघलाई नियन्त्रणमा लिई संरक्षणका लागि निकुञ्जमा राखिएको निकुञ्जका संरक्षण अधिकृत श्याम शाहले जानकारी दिनुभयो। उक्त पोथी बाघले सुर्खेतको भेरीगङ्गा नगरपालिका 5 गेरुवानीमा दुईजनालाई आक्रमण गरी मारेको थियो। आजको दैनिक नेपालगञ्जमा खबर छ।
कोहलपुर नेपालगञ्ज सडक खण्डको हवलदारपुरमा रहेको कौशल्या मेमोरियल हस्पिटलमा बाल मुटुरोग स्वास्थ्य शिविर सम्पन्न भएको छ। विभिन्न सङ्घ संस्थाको प्राविधिक सहयोगमा र कौशल्या मेमोरियल हस्पिटलको आयोजनामा आइतबार निशुल्क बाल मुटु रोग स्वास्थ्य शिविर सम्पन्न भएको हो। शिविरको एक कार्यक्रमका बीच कोहलपुर नगरपालिकाका प्रमुख पूर्णप्रसाद आचार्यले उद्घाटन गर्नुभएको थियो। सो कार्यक्रममा बोल्दै उहाँले यस क्षेत्रमा बाल मुटु रोग अस्पताल नभएकाले शिविरबाट बालबालिकाहरूले लाभ लिन सक्ने बताउनुभयो। हाम्रो क्षेत्रमा बाल मुटु रोग अस्पताल छैन, यस्ता शिविरले रोगको पहिचानमा ठूलो भूमिका खेल्छन् उहाँले भन्नुभयो। नगरपालिका आगामी दिनहरूमा कौशल्या अस्पतालसँग सहकार्य र समन्वय गर्ने योजनामा छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
विद्यार्थीहरूले सार्वजनिक यातायातमा 45% छुट माग गरेका छन्। विद्यार्थीहरूले आन्दोलनबाट विद्यार्थीहरूलाई सार्वजनिक छुट प्राप्त भएको भए पनि हाल कार्यान्वयन नभएको भन्दै जिल्ला प्रशासन कार्यालय बाँकेलाई त्यसको ध्यानाकर्षण गराएका हुन्। अनेरा सिबियु बाँकेले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउँदै विद्यार्थीले सार्वजनिक यातायातमा 45% छुट कार्यान्वयन गराउन माग गरेका हुन्।
कोहलपुरमा इन्टरनेटको तार जोड्ने क्रममा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। कोहलपुर 2 विकास नगरमा आइतबार इन्टरनेटको तार जोड्न बिजुलीको पोलमा चढेका बेला करेन्ट लागेर एकजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा सुर्खेत घर भएका 19 वर्षीय गौतम ओली रहेको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। करेन्ट लागेर बिजुलीको पोलबाट खसेका ओलीलाई स्थानीयहरूले तत्काल उद्धार गरेर अस्पताल पुर्याएका थिए। अस्पताल पुर्याए लगत्तै उनलाई चिकित्सकले मृत घोषणा गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
पश्चिम डायरीमा अब सम्पादकीय ज्येष्ठ नागरिक असहायको आश्रय स्थल सङ्कटमा परेको समाचार प्रकाशमा आएको छ। सङ्घ संस्थाले सञ्चालन गरेका असहाय ज्येष्ठ नागरिकको आश्रय स्थलहरू आर्थिक सङ्कटसँग जुधेको समाचारहरू प्रकाशमा आइरहेका छन्। बाँकेबाट सुरु गरेर विभिन्न जिल्लामा असहायको आश्रय बनाएको नीलसागरले आर्थिक सङ्कटकै कारण त्यस्ता आश्रय स्थल धमाधम बन्द हुन थालेको छ। बालबालिका, ज्येष्ठ नागरिक तथा मानसिक सन्तुलन गुमाएकाहरूको स्वास्थ्य उपचार समेत गरिरहेको संस्था सबैको सहयोगले मात्रै चल्न सम्भव हुन्छ। आर्थिक अभाव हुँदा उनीहरूले दिने सेवा प्रभावकारी नहुने मात्रै होइन, सेवा नै बन्द हुने जोखिम छ। नीलसागरले बर्दिया मधुबनको आश्रयस्थल बन्द गरिसकेको छ भने कोहलपुर पालपारा पोखराको आश्रयस्थल सङ्कटमा रहेकाले बन्द गर्ने अवस्थामा पुगेको समाचारमा प्रकाश आएको छ। यस्तै केही परिवार भएका व्यक्ति आश्रममा बस्नु नपर्ने अवस्थाको सिर्जना हुनु नै सभ्य समाज हो, तर कहिलेकाहीँ असहायलाई आश्रयकै लागि सुरक्षित आश्रयस्थल नीलसागर जस्ता असहायको संरक्षण गर्न सक्ने बलियो आधार हुन्छन्। यसतर्फ तीन तहकै सरकारले ध्यान दिएर सञ्चालन भइरहने अवस्था सुनिश्चित गर्नुपर्छ। आजको दैनिक नेपालगञ्जले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
गाईलाई दुध दिँदासम्म घरमा, छाडेपछि सडकमा, कान्जी हाउसमा व्यवस्थापन गर्न समस्या, मल बिक्री गरेर आम्दानी।
कोहलपुर नगर विकासको अतिक्रमित संरचना खाली गर्न कर्मचारीलाई प्रशासनको चेतावनी। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको मतगणना विवाद अदालतसम्म पुग्यो।
नेपाल भारत सीमा संरक्षण सहजीकरण गर्न बाँकेमा समिति गठन र बाँके राष्ट्रिय निकुञ्जको संरक्षणमा पोथी बाघ।
र बाँकेका 30 जना अपाङ्गता भएकालाई ट्राइसाइकल वितरण। सङ्कटमा कर्णालीको प्राविधिक शिक्षालय 58वटा भवन चुहिने र भत्किने अवस्थामा।
हवस् त, पश्चिम डायरीका प्राविधिक सङ्घ साथीसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छ। आज भदौ 11 गते सोमबार 28 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।